अघिल्लै दिन अमेरिकाको भिजा परेपछि एक युवक इन्स्टाग्राम मार्फत गर्लफ्रेन्ड बनाएको युवतीलाई भेट्न जाँदाखेरि काठमाडौँ महानगरपालिका कलङ्की स्थित एक होटलको 402 नम्बर कोठामा जाँदा पूर्व प्लानबाट नै त्यस युवती, जुन युवतीलाई गर्लफ्रेन्ड उनले बनाएका थिए, त्यही युवतीद्वारा त्यस केटा 3,63,000 लुटिएका छन्। विगत 1.5 महिनादेखि इन्स्टाग्रामबाट भेटघाट भएर कुराकानी भइरहेको सबिन नाम गरेको युवक र सक्रिया नाम गरेकी युवती दुईजना कुरा गर्दथे र युवतीले चाहिँ युवकलाई आफू यो इमान्दार केटाको खोजीमा रहेको र इमान्दार केटा भेटाएदेखि प्रेम सम्बन्धमा बस्ने जस्ता कुराहरू राखेकी थिइन् र युवकले पनि केटीसँग कुरा गर्दै जाँदाखेरि उनीहरू एक आपसमा प्रेम सम्बन्धमा रहेको र केटीले भेट्न बोलाएको अनि केटा चाहिँ भेट्न गएको अनि केटाले आफूसँग एकजना साथी लिएर भेट्न गएको अनि भेट्न जाँदाखेरि चाहिँ नि कलङ्की स्थित एउटा होटलको 402 नम्बर कोठामा जाँदाखेरि केटीले पनि एउटी आफ्नी साथीलाई लिएर आएकी र उनीहरू त्यो होटलको रुममा हुँदै गर्दाखेरि अचानक बाहिरबाट ढोका ढकढकाएर केही केटाहरू आएर आफूलाई पुलिस बताए र पुलिस बताइसकेपछि अनि सर्च गरेर जाँदाखेरि त्यस युवकको मोबाइलमा गैरकानुनी बेट लगाउने एप पनि भेटिसकेपछि अझै धेरै फसाउने धम्की दिएर युवकसँग भएको 3 लाख रुपियाँ, युवकको फोनमा भएको 3 लाख रुपियाँ पैसा उनीहरूको अकाउन्टमा ट्रान्सफर युवकले गरेका र नगद चाहिँ 63,000 रुपियाँ दिएका भनेर चाहिँ खबर दिएका रहेछन्। जब उनीहरू उनीहरूको काम सकेर बाहिर निस्किए तब युवकलाई शङ्का लागेर गएर प्रहरीलाई रिपोर्ट बुझाएपछि प्रहरीले अनुसन्धानको क्रममा 2 युवती लगायत 8 जनालाई पक्राउ गरेका छन्। 9 थान मोबाइल, 52,000 क्यास र रोयल इनफिल्ड बाइकसहित 8 जनालाई नियन्त्रणमा प्रहरीले लिएका छन्। अनि पक्राउ पर्नेहरूमा नवलपरासीको गैडाकोट नगरपालिका 2 घर भई काठमाडौँ ठमेल बस्ने 24 वर्षीय अनिस केसी, चितवनको भरतपुर महानगरपालिका 8 18 घर भई ठमेल बस्ने 25 वर्षीय अतीत छेत्री, भरतपुर नगरपालिका 19 घर भई ठमेल बस्ने 24 वर्षीय सन्दीप विक, नवलपुर दिपचुली नगरपालिका 16 घर भई ठमेल नै बस्ने 23 वर्षीय सन्दीप परियार, नवलपुर गैडाकोट नगरपालिका 11 हर्कपुर घर भई ठमेल बस्ने 24 वर्षीय दिप्सन भनिने विवेक मल्ल ठकुरी, भरतपुर महानगरपालिका 10 घर भई ठमेल बस्ने 22 वर्षीय बादल तामाङ, लमजुङको उदयपुर नगरपालिका 2 घर भई टोखा बस्ने 19 वर्षीय सक्रिया खनिया, सुनसरीको धरान उपमहानगरपालिका 17 घर भई काठमाडौँ कप्पन बस्ने 24 वर्षीय कविता राई छन्। अब यो देशमा के हुँदैछ, यस्तो खालको घटनाहरू कति धेरै अरू धेरै छन् होला जो हामीले सुनेका छैनौँ, अब प्रकाशित भएका छैनन्, पब्लिक भएका छैनन्। यस्तो डरलाग्दो घटनाहरू आइरहेको छ। यस कारणले गर्दाखेरि हामी सबै जवान जवानीहरू बडो होस पुर्याउन पर्ने, विचार गर्नुपर्ने, चलाख हुन पर्ने समय आइपुगेको छ। र बाइबलले पनि हामीलाई बडो सचेतना गराउँछ यस्तो विषयमा। हितोपदेशको पुस्तक 5 अध्यायको 3, 4, 5 मा यसरी लेखिएको छ, किनभने व्यभिचारिणी स्त्रीको ओठबाट मोह चुहुन्छ र त्यसको बोली चाहिँ तेलभन्दा चिप्लो हुन्छ, तापनि अन्तमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरबार झैँ लाग्ने हुन्छ। त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ, त्यसको पाइला सोझै पतालतिर लागेको हुन्छ भनेर स्पष्टसँग बाइबलमा परमेश्वरले हामीलाई भनिसक्नु भएको छ, ज्ञान दिइसक्नु भएको छ, हुकुम गरिसक्नु भएको छ। अब हामी बडो सचेतना र चलाख हुनै पर्छ। यदि भएनौँ भनेदेखि, कुनै स्त्रीको मिठो कुरामा फस्यौँ भनेदेखि, यसरी अनलाइन मार्फत प्रेम सम्बन्धमा बसेर अनि अन्धधुन्धमा विश्वास गरेर हामी चाहिँ नि आँखा चिम गरेर मिठो बोल्यो भन्दैमा, सुन्दर रूप भयो भन्दैमा हामी आकर्षित भएर उनीहरूतिर तानियौँ भने, जसरी फलाम चुम्बकले तान्छ त्यसरी नै हामी पनि फलाम भएर चुम्बकमा टाँसिए जस्तै हामी पनि स्त्रीहरूको पछि त्यसरी लाग्न थाल्यौँ भनेदेखि होला उसले मिठो बोलेकी छिन् होला, स्पष्टै भनिदिएको छ नि यहाँ। ओठबाट मह चुहुन्छ होला उसको, उसको बोली तेलभन्दा पनि चिप्लो छ होला, अर्थात् साह्रै मायालु बोल्छिन् होला, तर अन्तमा त त्यो स्त्री पित्त झैँ तितो र दुई धारे तरबार झैँ लाग्ने हुन्छ। सबिनलाई हेर्नुहोस्, उसलाई अन्तमा पित्त झैँ तितो भयो त्यो सम्बन्ध, सक्रियासँगको सम्बन्ध पित्त झैँ तितो भयो उसलाई। अनि दुई धारे तरबारभन्दा बेसी लाग्ने भयो उसको लागि त्यो सम्बन्ध। काट्यो क्या उसलाई त्यो सम्बन्धले, उसको हृदय नै छेद विच्छेद पार्यो। अब कति विश्वास गरेको थियो होला प्रेममा, होइन, कति मायाले गएको थियो होला, तर उसको हृदय टुक्रा टुक्रा पारेको छ। अनि त्यसको खुट्टा मृत्युको बाटोतिर ओह्रालो लाग्छ। अब हेर्नुहोस्, त्यस्तो खालको स्त्रीहरूको खुट्टा चाहिँ मृत्युको बाटोतिर ओह्रालो लाग्छ। त्यसको पाइला सोझै पातालतिर लागेको हुन्छ, पुरै ओह्रालो अन्धकारतर्फ गएको हुन्छ। अनि तपाईँ र म केही नभनिकन, केही नसोचिकन, चलाख नभइकन, केही थाहा नपाइकन, अन्धन धुन्दामा एकछिन हाँसेर बोलेकै भरमा उसको पछि लाग्यौँ भने सिधै मृत्युतिर जान्छौँ। त्यसो भएकोले आफ्नो हृदयलाई चाहिँ बडो तपाईँले संरक्षण गर्नुहोस्, बचाउनुहोस्, तपाईँको समाजको संरक्षण गर्नुहोस् र बचाउनुहोस्। अनि यो सबै कुरा चाहिँ तपाईँलाई बुद्धिले मात्रै, अनि यी सबै कुराको सुरक्षा तपाईँलाई बुद्धिले मात्रै दिन्छ। अनि बुद्धि चाहिँ परमेश्वरको वचनबाट मात्रै आउँछ। त्यसो भएकोले वचन अध्ययन गर्नुहोस् बडो गम्भीर भएर। अनि स्त्रीहरूले पनि जो पाए त्यही पुरुषलाई विश्वास गर्ने समय छैन यो बेला। पुरुषहरूले पनि स्त्रीलाई जो पाए त्यही स्त्रीलाई विश्वास गर्ने समय छैन यो बेला। गम्भीर भएर आफूले चिनेर, बुझेर, पारख गरेर हेरेर बडो धैर्यता साथ क्रिस्चियनहरूले विशेष गरेर ख्रीष्टलाई प्रेम गर्ने र साँच्चै हृदयबाट प्रेम गर्ने स्त्रीले पुरुष, पुरुषले स्त्री विवाह नगर्नुभएकाहरूले फेरि, अनि विवाह नगर्नुभएकाहरू, विवाहको निम्ति तयार हुँदै गर्नुभएकाहरूले आफ्नो निम्ति जीवनसाथी रोज्दाखेरि प्रभुलाई साह्रै गहिरो गरी माया गर्ने, प्रभुलाई साह्रै गहिरो गरी आदर गर्ने र प्रभुलाई साँच्चै आत्माबाट नै खोज्ने जीवनसाथी खोज्नुहोस्। अनि जसले प्रभुको डर राख्छ उसले माया पनि गर्नु जान्दछ, उसले धोका दिँदैन, उसमा विश्वास राख्न सकिन्छ, किनभने उसले प्रभुमा विश्वास गरेको छ र प्रभुका आज्ञालाई आत्मसात गरेको छ र प्रभुको वचनले स्पष्ट रूपमा आज्ञा गरेको छ कि तिमी विश्वासी हुनपर्छ, आज्ञाकारी हुनपर्छ, प्रेमिलो हुनपर्छ, धैर्यवान हुनपर्छ, मिलनसार हुनपर्छ, क्षमा दिने हुनपर्छ, पवित्र हुनपर्छ, शुद्ध हुनपर्छ, धर्मी हुनपर्छ, ज्ञानी हुनपर्छ, बुद्धिमानी हुनपर्छ, नैतिकवान हुनपर्छ। मानवताको सारा चरित्र जुन नैतिकवान छन्, उच्च उच्च चरित्रले भरिपूर्ण हुनुपर्छ भनेर बाइबलले स्पष्ट गरी आज्ञा गरिएको छ। बाइबलमा परमप्रभुबाट हुकुम भएको छ। अनि परमेश्वरलाई प्रेम गर्ने मानिसमा त्यो कुरा सबै हुन्छ र तपाईँ निर्धक्कसँग प्रभुलाई प्रेम गर्ने मानिसमा विश्वास राख्न सक्नुहुन्छ। तर त्यसो भन्दामा आँखा चिम गरेर विश्वास नगर्नुहोस्, किनभने प्रभुलाई विश्वास गर्नेहरू पनि ढोङ्गी हुन सक्छन्। किनभने बाहिर बाहिर चाहिँ प्रभुलाई माया गरेको जस्तो, तर भित्रबाट चाहिँ पुरै ढोङ हुन सक्छ उनीहरूको हृदयभित्र चाहिँ। त्यसो भएकोले मानिसलाई हृदयबाट नै तपाईँले नजान्नु भएसम्म त्यो व्यक्तिलाई तपाईँले पारख गर्नु जरुरी छ। अनि प्रभुको वचनलाई अध्ययन गर्नुहोस् र चलाख हुनुहोस्। मेरो तर्फबाट यहाँहरूलाई यही सरसल्लाह छ र प्रभुले तपाईँहरू सबैजनाको रक्षा गर्नुभएको होस्। परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन, आमेन अनि आमेन।